नमस्कार, म राजु गुरुङ हाल कतारबाट। आज म हजुरहरू समक्ष एउटा सानो जानकारीमूलक भिडियो लिएर आइरहेको छु। यस भिडियोको लागि मलाई क्यामेराबाट सहयोग गरिरहनु भएको छ रविन्द्र कुमार यादवले। हामी कतारको दोहा स्थित यस कोरोना सङ्क्रमित देशमा अहिले नेपालबाट परदेशका लागि आइरहनुभएका विभिन्न परदेश नेपाली साथीहरूमा अहिले कोरोनाको के कस्तो असर छ त, हामी यो अवस्था जान्नको लागि आज हामी यहाँ सानो भिडियो लिइरहेका छौँ। आउनुहोस्, हामी साथीहरूतर्फ अगाडि बढौँ। नमस्कार, हजुरको शुभ नाम
नमस्कार, मेरो नाम शिव विश्वकर्मा, मेरो घर पोखरा कास्की। हाल म कतार दोहामा कार्यरत छु।
के छ हजुर? अहिले यहाँ कोरोनाको सङ्क्रमण के कस्तो छ?
कतारको त अब अहिले बिबिकी नै छ कोरोनाको संसारभरि कतारमा। यतिखेर हामीहरूको त्यही भएर कम्पनीले होम क्वारेन्टाइनको व्यवस्था गरेको छ। त्यो भएर हामी अहिले ड्युटी छैन, ड्युटी बन्द छ र आफ्नो आफ्नो रुममा बसिरहेका छौँ। होम सेफ्टी भनौँ न, होम क्वारेन्टाइन जस्तो। र कोरोनाको बारेमा भन्नुपर्दा कतारमा चाहिँ अलि बिगबिगी नै छ यतिखेर। यो सानो मुलुकमा धेरै लगभग 15,000भन्दा बढी पुगिसक्यो। त्यो भएर यतिखेर अलि महामारी नै छ कतारमा र संसारभरि नै। त्यसको लागि हामीहरूको कम्पनीले, मैले भनिसकेँ कि अहिले ड्युटी बन्द गरेको छ, त्यसैको कारणले गर्दाखेरि। र अब यही छ, नेपालमा पनि त्यस्तै छ, अहिले लकडाउन नै छ, पुरै बन्द छ। त्यो राम्रो हो, सरकारले राम्रो गरेको छ। यो कुरा चाहिँ एकदम सपोर्ट गर्नुपर्छ हामीले। र यो कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र आफू पनि अनावश्यक रूपमा बाहिर कसैसँग मिल्नु भएन, कसैसँग भेट्नु भएन, हात मिलाउनु भएन, सेफ्टी प्रयोग गर्नु पर्यो, मास्क, ग्लोभ्स, सबै कुरा यो भनिरहनु आवश्यक पनि छैन पनि, सबैलाई जानकारी भएकै कुरा हो। धेरै भयो कोरोनाको बिगबिगी भएको पनि। अरू त के भन्नु, अब हामी यतिखेर हजुर।
एकैछिन, हजुरको कुरा मैले काटेँ। हजुरको अहिले एउटा कम्पनीमा काम छैन भनिरहनु भएको अवस्थामा अहिले लकडाउनको अवस्था होम क्वारेन्टाइनमा बसिरहनु भएको छ भनेर जानकारी गराइसक्नुभयो। अहिले होम क्वारेन्टाइनमा बस्दाखेरि तपाईँ कसरी बिताइरहनु भएको छ दिनहरूलाई?
हामीहरूको यही छ, साथीभाइ रमाइलो गर्ने, अब भन्दा पनि जे होस् रुममै हाम्रो रुममेट नै साथीहरू, यही हो। अब हल्का कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम नै हुन्छ, कहिले सानसानो गेम खेल्ने, यस्तै यस्तै छ। र साथीभाइसँग फोन गर्ने, गफ गर्ने, घर परिवारसँग गफ गर्ने, यस्तै छ। अहिले यतिखेर खाने बस्ने मात्रै भइरहेको छ। यही नै हो अब अहिलेको हामीहरूको अवस्था चाहिँ। र नेपालमा भनेको त्यही नै हो, पहिले नै भनिसकेँ।
के छ तपाईँको नेपालमा भएका आफन्तहरूलाई केही सन्देश पुर्याउन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ?
मेरो सन्देश भनेको नेपालमा हुने सम्पूर्ण नेपालीहरूलाई सुरक्षित रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् र एकदम हर सेकेन्ड हर क्षण आफूलाई सुरक्षित राख्नुहोस्। साबुन पानीले हात धोइरहने, जहाँ पाइ त्यहीँ नछुने, जपैसँग नमिल्ने, अनावश्यक रूपमा बाहिर नजाने, आफ्नो लागि आफैले सोच्ने हो। यतिखेर अरूले कसैले गर्दैनन् भनेर भन्नु पनि मलाई त्यति उचित लाग्दैन। हरेक कुरा सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन, हरेक कुरा आफ्नो जिम्मेवारी पनि हुन्छ कति कुराहरू। त्यो भएर म आफूलाई नै सेफ राख्नुहोस् भन्न चाहन्छु। म पनि त्यसको पालना गरिरहेको छु, यही नै हो।
हस् त, हामीले सुनिहाल्यौँ शिव विश्वकर्मा उहाँ अहिले कतारमा काम गर्दा गर्दै अहिले लकडाउनको अवस्थामा बसिरहनु भएको छ। अब फेरि हामी अर्को एकजना साथीसँग हाम्रो के छ उहाँको कोरोना सम्बन्धीको जानकारी हामी बुझ्नको लागि गइरहेका छौँ। नमस्कार हजुर।
नमस्कार, म जीवन राई खोटाङबाट।
हजुर।
हाल कतार दोहा स्थित एसियन टाउनमा छौँ। यतिखेर लगभग 4 सालको पुग्न पुग्न लागेको छ म यहाँको। यही अवस्थामा यो फैलिएको कोरोना भाइरसले गर्दाखेरि यतिखेर विश्वमा तनावग्रस्त अवस्था छ, जताततै लकडाउनको अवस्था छ। हामी पनि यही लकडाउनले गर्दाखेरि हामी पनि कम्पनीले हामीलाई पनि लकडाउन गरेर होम क्वारेन्टाइन जस्तै हामीलाई पनि सेफ्टीको लागि राखेको छ। त्यसमा म खुसी पनि छु र दुःखी म केमा छु भनेदेखि यहाँ मैले बाहिरको माहौल कसै कसैबाट बुझ्दाखेरि, कसै कसै आफ्ना साथीभाइहरूबाट बुझ्दाखेरि कतिपय नेपाली दाजुभाइ लगायत अन्य मुलुकका रोजगारदाताहरू यहाँनिर कतिपय यो कोरोनाको डर त्रासमा ड्युटी गर्न बाध्य बनाइएको छ, बाध्य गराइएको छ र उनीहरूलाई बराबर सेफ्टीको आवश्यकता पनि छ। कतिपय कम्पनीहरूमा सेफ्टी छैन भनेको पनि सुनिन्छ। हामीलाई त लगभग हामीलाई त कम्पनीले यतिको राम्रै दिएको भन्छु म। यतिखेर हामी बस्छौँ रुममा, लगभग 1.5 महिनाको अवधि हुन लागिसक्यो हामी रुममै बसेका छौँ।
एकैछिन हजुरको कुरा मैले काटेँ। अहिले यो कोरोनाको यस्तो यो कोभिड-19 फैलिरहेको बेलामा पनि जुन एउटा कतारमा एउटा कम्पनीहरूले एउटा पिपिई युक्त एउटा पिपिई बाहेकका तपाईँको एउटा कम्पनीले काम लगाइरहेको छ, त्यस्ता कम्पनीहरूलाई तपाईँको जवाफ के छ?
मेरो त्यस्ता कम्पनीहरूलाई, किनकि यो एउटा रोजगारदाता आउने मुलुक पनि हो र यहाँका गभर्मेन्टले त्यस्ता कम्पनीहरूलाई हेर्नुपर्छ र विशेष गरेर जुन जुन कम्पनीमा त्यस्ता गरिँदैछ र जुन जुन देशका नागरिकलाई त्यस्तो गरिँदैछ उही देशका दूतावासले पनि निगरानी गर्न आवश्यक देख्छु म यतिखेरको अवस्थामा।
हजुरको अहिले नेपालमा अहिले लकडाउन भइरहेको छ, नेपालको लकडाउन सम्बन्धी हजुरको भनाइ के छ? ल बढाउनु पर्छ अथवा घटाउनु पर्छ, के भन्नु चाहनुहुन्छ?
होइन, यो एकदमै महामारी फैलिएको छ, यसको कुनै पनि भ्याक्सिन कुनै पनि ट्याब्लेट नआएको कारणले लकडाउन गर्नु एकदमै राम्रो औषधि नै त्यही हो। मेरो भनाइ चाहिँ औषधि नै त्यही हो, लकडाउन नै हो। यो गरिनुपर्छ, जबसम्म यो अन्त्य हुँदैन गरिनुपर्छ। र सरकारले विशेष ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि जुन लकडाउनको अवस्थामा जुन एरियामा जो दुखी छन्, गरिब छन् उसलाई हेर्नुपर्छ। सुन्दैछु म यहाँ बसेर पनि म सुन्दैछु कि नेपालमा 80 करोडको राहत बाँडियो र विभिन्न च्यानलहरू युट्युब च्यानलदेखि इत्यादि सामाजिक सञ्जालमा सुनिँदैछ लकडाउनको बेलामा बाँडेको राहतका फोटोहरू आउँछन्, 2 मुठी चामल एक मुठी नुन, त्यही पनि खान योग्य नभएको पनि देखिन्छ। यस्तो नहोस्, जुन व्यक्तिलाई दिन पर्ने हो त्यो राहत त्यो व्यक्ति समक्ष पुऱ्याओस् सरकारले। र जनताहरूलाई पनि म के भन्छु भनेदेखि लकडाउन गरेर राम्रो गरेन, यस्तो भयो उस्तो भयो, हामीले खान पाएनौँ, उसो गरेनौँ भन्दै सडकमा ननिस्किनु होला, किनकि यो महामारीले उग्र रूप लिन सक्छ। अहिले नेपालमा धेरै त फैलिएको छैन, नेपालमा पनि लकडाउनले गर्दाखेरि यतिखेर एकदम कम मात्रामा देखिएको छ। यदि हामी जनता नै यसरी सडकमा उत्र्यौँ, हामीलाई यो पुगेन, सरकारले लकडाउन गर्यो, हाम्रो रोजगार गुम्यो भनेर नआत्तिनुहोस्। हामी स्वस्थ रह्यौँ भने त्यस्ता रोजगारहरू भोलिका दिनहरूमा पनि हामी गर्न सक्छौँ। र विशेष गरी तपाईँहरू होम क्वारेन्टाइनमा रहँदा पनि विशेष गरी साबुन पानीले हात धुने गर्नुहोस् बारम्बार, एक आपसमा मिलेर जम्मा भेला जम्मा गरेर हो हल्ला नगर्नुहोस्, यही भन्न चाहन्छु म।
हजुरको भनाइ यो हो कि जो दुखी पीडित छ उहाँले राहत पाउनु पर्यो, त्यही भन्न चाहनुहुन्छ होइन?
जो पीडित छ, जसलाई राहत चाहिएको छ उसले पाउनु पर्यो। नेपाल यस्तो देश पनि हो, हामीले बुझ्दै आएका पनि छौँ, राहतको नाममा विभिन्न राजनीतिक चल्ने, राजनीतिक घुसपेच हुने, राहतको नाममा एक मुठी बाँडेर दुई मुठी पकेटमा राख्ने यस्ता चलनहरू जरैदेखि निमोठिनुपर्छ। यस्ता चलनहरू यस्ता जो गर्छ उसलाई छानी छानी कारवाही पनि गर्नुपर्छ, कानुनको दायरामा ल्याउन पनि सक्नुपर्छ। राजनीतिज्ञ गर्नेहरू समाजसेवीहरूले पनि यसमा विशेष ध्यान दिनुपर्छ। यो कुरामा चाहिँ म
आगामी यो हाम्रो यो भिडियो हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई हजुरको सन्देश के छ?
यो भिडियो जति पनि साथीभाइहरूले जो जसले हेरिरहनु भएको छ, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू एकदम सुरक्षित सेफ्टी साथ बस्नुहोला। जुन सरकारले गरेको लकडाउनको उल्लङ्घन नगर्नुहोला, रुममै बस्नुहोला। विशेष गरेर सामाजिक कार्यहरू जुन जमघट र यो रमाइलो समाइलोमा नगइदिनु होला। त्यस्ता दिनहरू फेरि पनि आउन सक्छ, फेरि पनि गर्न सक्छौँ हामी रहिरहे। यही छ मेरो सन्देश चाहिँ।
हजुर के नेपाल जान चाहनुहुन्छ अथवा के गर्नुहुन्छ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा जति पनि श्रमको लागि बाहिरिएका नेपालीहरूको आवाज नै छ कि हामी नेपालमै मरौँ, नेपालमै बसौँ। हो ठिक छ, यदि सरकारले लान सक्छ भनेदेखि जुन तौरले लानु, जुन मेडिकल चेक होस्, यहाँ पनि होस् नेपालमा पनि होस्, हामी आत्तिँदैनौँ। मलाई अहिले लैजा, अहिले म जान्छु पनि हामी भन्दैनौँ। जुन तौरले लानुपर्छ, जुन प्रक्रिया पुऱ्याएर लानुपर्छ र नेपाल सरकारले पनि त्यो प्रक्रियालाई पुरा गरेर नेपालमा पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनुपर्छ। त्यसपछि हामी जान तयार छौँ।
ओके, हजुरबाट म छुट्टिन चाहन्छु अहिले।
हस् त, धन्यवाद।
हस् त।
महानुभावहरू, हामी फेरि पनि एक आदरणीय दर्शक महानुभावहरू, हामी फेरि एकजना साथीतर्फ अगाडि बढ्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम राजकुमार श्रेष्ठ,
हजुरको घर नेपाल घर?
नेपालको चाहिँ लमजुङ सुन्दर बजार।
कति भयो कतारमा आउनुभएको?
हजुर, कतारमा आएको अहिले एक वर्ष भइसक्यो।
के छ अहिले कोरोनाको अवस्था, के कस्तो छ? हजुरहरूको कम्पनीमा के कस्तो अवस्था छ? स्वास्थ्य सम्बन्धी के कस्तो अवस्था छ, जानकारी गराइदिनुहोस् न।
ए यो त एउटा महामारी भइहाल्यो है। अनि हाम्रो कम्पनीमा त अलि सुविधा दिएकै छ। यो क्वारेन्टाइनमा हामी होम क्वारेन्टाइनमा बसिरहेको छ, खानापिना है। तर मैले सुनिरहेको छु यहाँ जो काम गर्नेहरू साथीहरू अहिले नै उनीहरूलाई फोर्स गरेर पठाइरहेको छ, काम गराइरहेको छ बिना सेफ्टीको। त्यो मलाई अहिले भन्न चाहन्छु कि यो हाम्रो जो कतार सरकार छ उसले नै ध्यान दियोस्, अनि हाम्रो जो दूतावास छ उनले नै यसमा अलि ध्यान दियो भने राम्रै हुन्छ।
त्यस्ता कम्पनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो कम्पनीलाई अब के भन्ने, अब अर्को मुलुकबाट आएको मान्छे काम गर्नै आएको, तर यस्तो अवस्थामा अलि उनीहरूलाई नि सेफ्टी दियो भने अलि राम्रै हुन्छ भने।
यदि नेपाल खोल्यो भने के तपाईँ जान चाहनुहुन्छ?
हजुर, नेपाल गएपछि त प्रायः सबै नेपालीहरू त जान मन लागिहाल्छ, तर उहाँ हाम्रो सरकारले नि अलि केही सुविधा दियो भने जानमा केही उ छैन।
अन्तमा तपाईँको यो भिडियो हेरेर रहनुभएका दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म यही सन्देश दिन्छु, यस्तो महामारी, यस्तो यो कोरोना भाइरस टाइममा अलि के अरे सेफ्टी युज गर्ने अनि किप डिस्टेन्स राखिने धेरै नै राम्रो हुन्छ।
हस् त, हजुरबाट म छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद जी। अनि हजुरको क्यामेरा।
आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म अर्को एकजना परदेशी साथीसँग अहिले उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम राजेश धिमाल, म चाहिँ मोरङको उर्लाबारीबाट।
हजुर,
हजुर, म अहिले हाल कतारमा कार्यरत छु होइन। यसै गरी
कतार आउनुभएको कति भयो हजुर?
हजुर, म कतार आएको लगभग 3 वर्ष लाग्न लाग्यो। हजुर,
3 वर्षको अवधिमा कतिचोटि घर नेपाल जानुभयो?
म 3 वर्षको अवधिमा हाम्रो भनेको कस्तो भने कम्पनीले 2 सालमा टिकट दिने हो होइन। त्यसैले म चाहिँ 2 सालमा घर गएर आइसकेको हो। अहिले लगभग 3 साल लाग्न लागेको छ।
अनि अहिले यो कतारमा तपाईँको कोरोनाको एकदम बिगबिगी भइरहेको छ। हिजोभन्दा आज दिन 2 गुणा रात चौगुना कोरोना फैलिरहेको अवस्थामा तपाईँको धारणा के छ कोरोना भाइरस सम्बन्धी? कतारले के गर्दै हुन्थ्यो नेपाली एउटा नेपालबाट कामदार कामको रूपमा एक कतार आउनुभएका नेपालीप्रति तपाईँको धारणा के छ?
म चाहिँ सबैभन्दा पहिला के भन्छु भने होइन, नेपालमा जति नै काम गरिराख्नु भएको छ, कार्यरत अवस्थामा हुनुहुन्छ, उहाँहरू चाहिँ पहिला के भन्छु भने हजुरहरू जति सक्दो सेफ्टी युज गर्नुहोस् होइन, सेफ्टी युज गरेर काम गर्नुहोस् होइन। जस्तै हरेक कुरामा होइन, अब हजुरहरूले अब दूरी डिस्टेन्स गर्ने जस्तै होइन, जस्तै केही चिज टच गर्दाखेरि हात साबुन पानीले धुने, सेनिटाइज युज गर्ने होइन, त्यस्तो कुराहरू आउँछ। जस्तै अब तपाईँले भन्नुभयो धेरै दिन गुणा चौगुना जस्तै कोरोना बढिरहेछ। हजुर, यो एकदम सही कुरा हो। कतारमा लगभग 1000भन्दा माथि पुगिसकेको छ र मृत्यु दर कतारको 12 पुगिसकेको छ हजुर होइन। यस्तै छ कतारमा।
अनि के छ तपाईँको यो अवस्थामा कम्पनीले के कस्तो सेवा सुविधाहरू प्रदान गरिरहेको छ? हामीले दुईजना साथीहरूबाट त सुन्यौँ, एउटा यस्तो अवस्थामा पनि एउटा पिपीयुक्त काममा लगाइरहेको छ। के छ तपाईँको कम्पनीको अवस्था? तपाईँलाई काममा कतिको लगाइरहेको छ, जानकारी गराइदिनुहोस् न।
हामीलाई भन्दा पनि म मेरो बारेमा भन्न चाहन्छु। मेरो चाहिँ कम्पनीले अहिले खासै काम चाहिँ छैन हाम्रो होइन। जस्तै हामीलाई जस हाम्रो कम्पनीले क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा राखेको छ होइन। जस्तै हामी एकदम सेफ छौँ र हाम्रो सेवा सुविधा पनि एकदम राम्रो छ होइन। यदि केही बिमारी भएमा होइन, केही त्यस्तो बिमारी भएमा हामीलाई मेडिकलको पनि सुविधा दिएको छ हाम्रो कम्पनीले होइन। त्यस्तो खासै नराम्रो भन्न सक्दिनँ, नराम्रो भन्न चाहदिनँ, एकदम राम्रो छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि अहिले हजुरहरू लकडाउन अथवा होम क्वारेन्टाइन अथवा भनौँ यसलाई सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ, हामीले यही मानौँ होइन?
हजुर हजुर एकदम।
भनेपछि अहिले सेल्फ क्वारेन्टाइनमा रहिरहँदा तपाईँले दिनहरू कसरी बिताइरहनु भएको छ?
अब हाम्रो होम सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि अब जस्तै अब जति सक्दो होइन साथीहरूसँग दूरी मेन्टेन गरेर बस्ने होइन। तर हामी अब एउटै रुमको मान्छेमा त अब त्यस्तो दूरी अब त्यस्तो मेन्टेन त भए पक्कै पनि हुन सक्दैन। त्यसो गरी हाम्रो जुन रुमको साथी माझमा चाहिँ हामी गफ गर्ने, गेमहरू खेल्ने, मोबाइल चलाउने, फिल्म हेर्ने, जस्तै यस्तै आदि कुरामा बितिरहेछ। घर परिवारसँग फोन गर्ने, जानकारी लिइराख्ने होइन। जति सक्दो यस्तो बेला चाहिँ के भन्न चाहन्छु भने आफ्नो परिवारहरूसँग चाहिँ सम्पर्क गरिराख्नुहोस् भन्न चाहन्छु मैले यस्तो अवस्थामा चाहिँ अरू सम्पूर्णलाई भन्न चाहन्छु।
भनेपछि हजुरको भनाइअनुसार हामीले सामाजिक दूरी कायम राखौँ, होइन त हजुरको भनाइ?
हजुर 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 एकदमै।
आगामी दिनहरूमा यो कोरोना भाइरस नियन्त्रणको लागि के गर्दा राम्रो हुन्छ? हाम्रो कतारमा रहेका नेपालीहरूको लागि सुरक्षाको लागि कतार सरकारले के गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो होला हजुरको विचारमा?
के भन्न चाहन्छु भने अब परदेशी अर्काको देश हो होइन, अब ठ्याक्कै त अब सबै अब नेपाल जस्तै लकडाउन गर्न त मिल्दैन सायद। यो भनेको अब अर्काको देश हो, अब कसैलाई काम लागिरहेछ, कसैलाई काम लागेको छैन। जस्तै हामीलाई काम लागेको छैन, अरूलाई काम लागिरहेछ होइन। जस्तै अब जति सक्दो आफ्नो आफू सुरक्षा बस्ने होइन, जति सक्दो दूरी मेन्टेन गर्ने, जति सक्दो अब बजारतिर जाँदाखेरि पनि अब धेरै केयरफुल भएर जाने होइन, जति सक्दो डिस्टेन्स दूरी मेन्टेन गर्ने होइन। जस्तै अब अब जस्तै बाहिरबाट जुन हुन्छ नि अब फ्लाइटहरू हुन्छ, त्यसलाई अब एयरपोर्ट बन्द गर्ने जस्तो कार्यक्रमहरू गऱ्यो भने सायद। अनि जस्तै हरेक मान्छेलाई अब बिमारी भएको मान्छेलाई चेक जाँच गर्ने, कम्पनीले चेक जाँचमा पठाउने होइन। अब जस्तै अरू त्यस्तै थुप्रै कुराहरू पनि छन्।
जस्तो अहिलेको अवस्थामा तपाईँको नेपाली युवाहरू कतारमा विभिन्न क्षेत्रमा अलपत्र अवस्थामा रहनु भइरहेको छ। यस अवस्थामा तपाईँको नेपाल सरकारप्रति के सुझाव छ, के गुनासो छ?
म चाहिँ के भन्छु भने जस्तै अलपत्रमा परिराख्नु भएकाहरूलाई होइन, कतार सरकारले जस्तै कतारी दूतावासहरूले हेर्नुपर्ने हुन्छ मेरो विचारमा होइन। जति सक्दो अब जो उहाँहरूको छेउछाउमा हुनुहुन्छ हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ होइन।
एकदम।
जस्तै उहाँहरूले अब पुरै रूपमा सहयोग गर्न नसक्नु होला, जस्तै आफूले के छ के कस्तो आर्थिक हल्का केही रूपमा सहयोग गर्दाखेरि पनि उहाँहरूलाई धेरै राहत मिल्नेछ। र यो कुरामा चाहिँ सरकारले पनि ध्यान आकर्षण गर्नु एकदम जरुरत छ। उहाँहरू जस्तै अप्ठ्यारोमा परिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ जति सक्दो झिकाओस् भन्ने चाहिँ म चाहन्छु यस्तो अप्ठ्यारोमा परेकाहरूलाई।
के छ हजुर, अब नेपाल जान चाहनुहुन्छ अथवा यतै बस्नुहुन्छ कोरोनाको यो अवस्थामा? के छ हजुरको विचार, मनासय?
मेरो विचार चाहिँ के छ भने अब नेपालको लकडाउन अब खुलेको अवस्थामा र कतारको पनि भनौँ न प्लेनको सुविधा खुलेको अवस्थामा चाहिँ म चाहिँ के भन्छु भने म चाहिँ नेपालै जान चाहन्छु।
हजुरको यो भनाइप्रति मैले के बुझेँ भन्दाखेरि हजुरहरू जस्ता लाखौँ नेपालीहरू अहिले नेपाल जाने आशमा बसिरहनु भएका छ। कति बेला नेपाल सरकारले चाहिँ एउटा एयरपोर्ट खोलेदेखि हामी नेपाल जान चाहन्छौँ भन्ने यहाँ धेरै युवाहरू पर्खिरहनु भएको छ। नेपाल सरकारप्रति यही आशा गरेर यहाँ कतार स्थित नेपाली युवाहरू यहाँ अलपत्र रूपमा बसिरहनु भएका छ। कतिपय साथीहरूलाई नेपालप्रतिको एउटा नेपाल सरकारप्रति एउटा लकडाउन भन्ने एउटा लकडाउन गरिरहेको छ नेपाल सरकारले, त्योप्रति पनि कति साथीहरूले गुनासो गरिरहनु भएको छ। त्यसप्रति तपाईँको भनाइ के छ?
म चाहिँ के भन्छु भने लकडाउन भनेको एक त हाम्रै लागि भनेको भन्न चाहन्छु होइन। एक त हाम्रो लागि पनि हो, एक त अर्को कुरो अब सबैको लागि नराम्रो हुनसक्छ होइन, प्राय प्राय मान्छेको लागि नराम्रो हुनसक्छ र सबैको लागि चाहिँ म चाहिँ सबैको लागि चाहिँ सुरक्षित हो यो लकडाउन भनेको भन्न चाहन्छु।
एकदम एकदम।
र कति प्राय अब जस्तै काम गरेर खाने मान्छेहरू हुन्छ, अब उहाँहरूलाई अप्ठ्यारो हुनसक्छ, अब आज खाउँ भोलि के खाउँ भन्ने मान्छेलाई अप्ठ्यारो पर्न सकेको हुन्छ। जस्तै यसमा चाहिँ सरकारले होइन आफ्नो जो जिल्लामा खटिनुभएका सदस्य वडा अध्यक्षहरूले घर घरमा गएर उहाँहरूलाई के कस्तो अप्ठ्यारो परेको छ, उहाँहरूलाई के कस्तो के पिरमार्का छ, उहाँहरूको के छैन रासन पानी हो, त्यसरी नै अब बुझेर सोही मान्छेलाई जसको घरमा छैन उहाँलाई राहत वितरण गर्दाखेरि चाहिँ राम्रो होला भन्ने चाहिँ मलाई लागिरहेछ।
हामी अब कार्यक्रमको पनि अन्तमा आइसकेका छौँ। तपाईँले यस भिडियो हेरेर बसिरहनुभएका हाम्रा दर्शक साथीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म के सल्लाह सुझाव दिन चाहन्छु भने है, सबैभन्दा मेन पहिला हजुर सुरक्षित बस्नुहोस् र अरूलाई सुरक्षित राख्नुहोस् होइन। जति सक्दो होइन भिडभाडमा नजाने, जस्तै अब तपाईँहरू अब जस्तै कुनै बजारमा जाँदाखेरि अब दूरी डिस्टेन्स गर्ने, जति सक्दो साबुन पानीलाई जति सक्दो हात धुने साबुन पानीले, जस्तै बाहिर निक्लिँदाखेरि मास्क लाउने होइन, जस्तै मास्क लाउँदाखेरि तपाईँले अनुहारमा हातले छोई नराख्ने, जति सक्दो हातलाई चाहिँ धुँदाखेरि राम्रो भन्ने चाहिँ म चाहन्छु।
हस् त, हजुरले एउटा अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर धन्यवाद, क्यामेरा पर्सनलाई पनि धन्यवाद भन्न चाहन्छु।
एकदम आज हामीले हजुरहरूलाई देखाइहाल्यौँ नेपाली युवाहरू कतार स्थित एउटा एक कम्पनीमा क्वारेन्टाइनमा रहेर पनि आफ्नो दिनचर्याहरू बिताइरहनु भएको छ। यति भन्दै आज म यस कार्यक्रमबाट छुट्टिन चाहन्छु। मेरो क्यामेरामा साथ दिनुभयो रविन्द्र कुमार यादवलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।